ओम शान्ति, ओम शान्ति। भवन शिलन्यास समुद्घाटन कार्यक्रमको सभाध्यक्ष त्यागी तपस्विनी ममतामयी भगवानको भगवती दादी समान हामी सबैको आमा ब्रह्मकुमारी परिणिता दिदीज्यू, आजका यस कार्यक्रमका प्रमुख अतिथि मध्य नेपाल नगरपालिकाका नगर प्रमुख रमेश पाण्डेज्यू, ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालयका महासचिव आदरणीय दाजु शैलेश बरालज्यू, बनारसबाट आउनुभएका र नेपालका ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालयका सल्लाहकार आदरणीय दाजु दिपेन्द्र अधिकारीज्यू, मञ्चासीन सम्पूर्ण अतिथिज्यूहरू, उपस्थित सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, हाम्रो अगाडि अति विशिष्टभन्दा पनि विशिष्ट त्यागी तपस्विनी हुनुहुन्छ, जसको दर्शनको लागि पनि देवीहरूको दर्शनको लागि कति डाँडा डाँडामा जानुपर्छ। आज चैतन्य देवी आदरणीय परिणिता दिदीज्यू जो हाम्रो सामुन्नेमा हुनुहुन्छ, म सबैलाई अनुरोध गर्दछु एकचोटि उठेर जोरदार ताली बजाएर सम्मान गरिदिनु हुनको लागि। एउटा यस्तो मूर्धन्य व्यक्तित्व सायद उहाँ नहुनु भएको भए तपाईँ हामी यसरी एकत्रित हुने मौका मिल्दैन थियो। यो मौका सबैलाई धेरै धेरै धन्यवाद। साँच्चै नै भन्नुपर्दा यस्तो वरदानी मुहूर्त त्याग तपस्याको धनी जो सामान्यमा हुनुहुन्छ, आज भवन शिलन्यास भइसकेको छ। म धेरै कुरा गर्दिनँ, थोरै कुरा बताउँछु। एकचोटि एकजना माताजीले शरीर छोड्नुभयो अरे। बाबाले वतनबाट त्यो बेलामा सन्देशीको तनमा आउने चलन थियो, अनि वतनबाट पठाउनुहुन्थ्यो बाबाले। जो सन्देशी थियो उसको तनमा आउनुभयो। आउनुभन्दा अगाडि बाबाले भन्नुभएछ, बच्ची जब तुम नीचे चली जाओगी ये भाइ तुमको प्रश्न पूछेगा तो तुम बता देना। त त्यो भाइ हुनुहुन्थ्यो रमेश भाइ साहब। जब माताजी सन्देशीको तनमा आउनुभयो अनि रमेश भाइ साहबले उहाँलाई प्रश्न गर्नुभयो अरे, माताजी आपका कैसा घर में जन्म हो रहा है? अनि त्यो माताजीले भन्नुभएछ, म त एकदमै सम्पन्नशाली घरमा जन्म लिँदैछु। अनि त्यस्तो सम्पन्नशाली घरमा जन्म लिने भएपछि उहाँलाई एकदम आश्चर्य लाग्यो, यो माता त नयाँ नयाँ थियो, खासै पुरुषार्थ पनि गरेको थिएन, यति ठुलो घरानामा उसको कसरी जन्म हुँदैछ त? त उहाँले पुछ्नुभएछ, माताजी आप तो नए नए आए हुए थे, कुछ खास सेवा भी नहीं किए हुए थे, फिर आपको ऐसा इतने बड़ी घराने में कैसे जन्म मिल रहा है? तो फेरि त्यो माताजीले भन्नुभएछ, उहाँ यज्ञमा आउनुभएको कहिले एक रुपियाँ पनि दिन नसक्ने, उहाँसँग पैसा पनि नहुने, तर उहाँको चाहिँ कानमा सानो टप र नाकमा एउटा फुली मात्रै रहेछ। उहाँ अब बुढी भइसकेको, उहाँले भन्नुभएछ अब म मरिहाल्छु, म मऱ्यो भने यो निकालेर यिनीहरूले लिन्छ, बरु बेचिदिन्छु भनेर उहाँले बेच्दाखेरि त्यतिखेर जम्मा 1400 आएको। हेर्नुहोस् त कति, 1400 रुपियाँ। अनि उहाँले त्यो 1400 आएपछि के आएछ भने अब यो 1400 मैले के गर्ने त, अब म मऱ्यो भने यिनीहरूले लिइहाल्छ, बरु बाबाको भण्डारीमा लगेर दिन्छु भनेर चाहिँ गएछ। अनि उहाँ पुगेपछि उहाँलाई एकदम अप्ठ्यारो लाग्यो, अहिले त मैले दिदीहरूलाई दिन्छु, फेरि पछि त मसँग दिने त हुँदैन, आ होस् भनेर भण्डारीमा सुटुक्क 1400 हाल्नु भएको रहेछ। अनि त्यो माताजीको 1400को यत्रो धेरै प्राप्ति किन त भन्दा म एउटा सानो एक्जाम्पल दिन्छु। कोही करोडपति हुनुहुन्छ, उहाँले 1 लाख रुपियाँ दिनुभयो। 1 करोड भनेको 100वटा लाख है, 100वटा लाखमा उहाँले 1 लाख रुपियाँ दिनुभयो। कति पर्सेन्ट दियो? कति पर्सेन्ट दियो? कति पर्सेन्ट?
1% मात्रै भयो। कसैसँग जम्मा 10,000 रुपियाँ छ, उसले 5,000 रुपियाँ हाल्यो, कति पर्सेन्ट हाल्यो? 50%। हेर्नुहोस् है भगवानको यज्ञको हिसाब किताब कसरी हुन्छ। एउटाले 1 लाख हालेको छ, 1% मात्रै जम्मा भएको छ, एउटाले 10,000 हालेको छ, तर 50% जम्मा भयो। कसको बढी जम्मा भयो? 1 लाख हाल्ने या 5,000 हाल्ने? 5,000 हाल्ने। त्यसैले भगवानको यो अविनाशी ब्याङ्कमा बडा गजबको हिसाब किताब हुन्छ। यहाँ तपाईले कति पैसा कसरी लगाउनु भयो भन्दा पनि कुन श्रद्धा र भावनाले अर्पण गर्नुभयो, त्यो भावनाको फल भगवानले दिनुहुन्छ। त्यसैले जति पनि जो जसले ईश्वरीय कार्यमा मद्दत गर्नको लागि जसले हजुरहरूले हात बढाउनु भयो, यहाँहरू सबैलाई धेरै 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 शुभकामना एवं बधाई छ। र वास्तवमा धन कसले लगाउने हो थाहा छ? पैसावालाले होइन, किनकि पैसावालासँग त पैसा छ। जोसँग पैसा छैन नि, जसलाई ऋणै ऋण लागेको छ, जसलाई घरमा गएर केटाकेटीको फी तिर्न पनि गाह्रो छ, जसलाई घर कसरी चलाम भनिरहेको छ, जो ऋणै ऋणले आत्तिएको छ, किनभने कुनै न कुनै बेलामा धनको दुरुपयोग गरेको हुनाले धनको श्राप लागेको थियो। बुझ्नु होला यो कर्म सिद्धान्तको गहिरो राज हो। किन धनको आपत लाग्यो, किन ऋण लाग्यो, किन पैसा डुब्यो, किन पैसा खाइदियो? किनकि धनको कहीँ न कहीँ श्राप लागेको थियो। त्यसो हुनाले यो बुझ्नुपर्छ, मसित छैन मैले कहाँबाट दिने होइन, मसित कति छ र मैले कति दिएँ त। तपाईँले यति नै दिनुपर्छ भन्ने छैन। तपाईँले धनको श्रापबाट मुक्ति पाउनु छ भने धनदान गर्नु जरुरी छ। यो सूक्ष्म राज हो। र जसले भगवानलाई दिन्छ, भगवानले त लिनुहुन्न, त्यो कहीँ न कहीँ कुनै न कुनै रूपमा फसेको धन या कहीँ न कहीँ आउने धन त्यो अटोमेटिकल्ली आउँछ। त्यसो भए हुनाले हजुरहरूले दिल खोलेर आफ्नो धनको श्रापबाट मुक्ति पाउनको लागि र जन्म जन्मान्तरको लागि, एक जन्मको लागि त हामी ब्याङ्कमा खाता खोल्छौँ, जबकि ब्याङ्कले खासै दिँदैन। कसैले कोअपरेटिभमा अलि बढी पैसा दिन्छ तर कोअपरेटिभ नै डुबेर जान्छ। तर परमात्माको अविनाशी ब्याङ्कमा अविनाशी रूपमा हामीले जम्मा गर्नको लागि जान्छौँ। यसै पनि हामी त्यो धन छोडेर जान्छौँ है, कसैले त लिएर जाँदैनौँ, छोडेर जानुपर्छ भने त्यो धनलाई सफल गर्ने कि के गर्ने भन्ने कुरा आउँछ। जस्तो सुरु सुरुमा मेरो एउटा विचार चल्थ्यो, यो विनाश हुन्छ विनाश हुन्छ भन्छ ब्रह्माकुमारीहरू, जब विनाश हुन्छ भने फेरि घर किन बनाउने त है? विनाश हुन्छ भने घर के को लागि बनाउने त? मैले बाबासँग अब स्टेजमा गएर होइन, बाबासँग म यो कुरा गर्थेँ योगको माध्यमबाट। म बाबालाई भन्थेँ, बाबा जब विनाश हुनु छ भने फेरि घर किन बनाउने त? डेरामा बसे पनि त हुन्छ नि, मेरो डेरामा अलि फ्ल्याट ठुलो लिएर बस्यो भने त पैसा त आइहाल्छ। तब बाबाले हरेक प्रश्नको उत्तर मुरलीबाट दिनुहुन्छ। यो तपाईँहरू सबैलाई अनुभव छ। बाबाले के भन्नुभयो, बच्ची यदि त्यो धन त्यहीँ रह्यो भने त्यो त्यहीँ नै सिद्धिन्छ, विनाश भएपछि त त्यो जहाँको त्यहीँ सिद्धियो, करोडको घर अरबको घर जहाँ छ त्यहीँ सिद्धियो। तर भगवानको यज्ञमा लगायो भने त्यो सफल हुन्छ, त्यसको पद्मगुणा भाग्य बाबाले दिनु मिल्छ। भोलि कसैलाई धेरै कसैलाई थोरै दिँदाखेरि बाबाले कसैले भगवानसँग प्रश्न गर्ला, बाबा उसलाई चाहिँ यत्रो पद्मापति बनाउनु भयो, मलाई चाहिँ खै त? त त्यतिखेर बाबाले भन्नुहुन्छ, बच्चे जब यस्तो मौका आएको थियो तिमीले लगाएनौ, त्यसैले तिमीले प्राप्त गरेनौ। तिमीले यतिखेर यसरी सहयोग गरेका थियौ, त्यसैले उसले यो सहयोग गरेको हुनाले यसको पदम गुणाको हिसाबले यति प्राप्ति भनेर बाबाले पनि एउटा भन्ने बाटो हुन्छ। त्यसैले यो भगवानको अविनाशी ब्याङ्क बडा गुप्त छ, जसले जान्यो उसले जीवन जित्यो। त्यसैले कल्प कल्पको बाजी छ। बाबा भन्नुहुन्छ यो कल्प कल्पको लागि मात्रै होइन, जन्म जन्मान्तरको लागि हो। र याद गर्नुहोला, एक जन्मको लागि दिन्छ यो सतयुग र त्रेतायुग मात्रै होइन, द्वापर र कलियुगको अन्तसम्ममा पनि अहिले लगाएको अविनाशी धनले केही न केही रूपमा साहुकारीको पद पाउँछ। त्यसो भए हुनाले जसले लगाउनु भयो धेरै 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 शुभकामना दिँदै म धेरै भन्दिनँ, धेरैलाई टाढा टाढा पनि जानु छ। सबैलाई धेरै धेरै बधाई एवं शुभकामना छ। आउनु भएको छ।
पुण्यको पुँजी जम्मा गर्नु भएको छ। स्थूल धनको साथसाथै जीवनको ज्ञान र गुणको पनि धन जम्मा गरिदिनु होला। सबैजना जाँदाखेरि कसरी जाने अरे? कसरी जानुहुन्छ? एकदम खुसी खुसीले जानु होला है। अरू खाली हात जान्छन्, हामी खुसी खुसीले जाने है। खुसी हुन सकिन्छ? सबैजना एकचोटि खुसी भएर देखाउनुहोस् त, एकदम खुसी भएर देखाउनुहोस् त। सबै खुसी भएर गयो भने यसले त केही पाएर आएछ भन्ने हुन्छ। न्याउरो परेर गएछ भने है अरूले पत्याउँछ त घरकाले भगवान पाएर आयो भन्ने कुरा। त्यसो हुनाले खुसी खुसीले आउनु भएको छ, खुसी खुसीले जानु होला। हजुरहरू सबैलाई धेरै धेरै धन्यवाद, धेरै धेरै शुभकामना छ। ओम शान्ति।
धन्यवाद राजयोगी ब्रह्मकुमार राजु घलेज्यू, आफ्ना सुन्दर शब्दहरू सुन्दर तरिकाले हामीसँग प्रस्तुत गर्नुभयो। अब एउटा।